The recurring dream यो एउटा लन्डनको कथा हो। म यसलाई नेपालीमा सारांश भन्न गइरहेको छु। The recurring dream एउटा सुपर नेचुरल कथा हो, किनकि यो अनौठो सपना र एउटा आत्मासँग सम्बन्धित छ। किम्बर्ली क्लार्क यो कथाको मुख्य पात्र हुन्। लन्डनको एउटा प्रख्यात कम्पनीमा काम गर्ने उनी एक साधारण 25 वर्षकी महिला हुन्। उनी एउटा समस्यामा परेकी छन्। उनको समस्या भनेको उनले हरेक दिन देख्ने रहस्यमय र अचम्मको सपना हो। उनी सधैँ एउटै ठाउँ र मान्छेको सपना देख्छिन्, तर उनलाई त्यो ठाउँ र मान्छेको बारेमा केही थाहा छैन। उनको सपनामा उनी एउटा गाउँको दुवैतिर घाँस उम्रेको साँघुरो बाटोमा उभिन्छिन्। उक्त बाटोको अन्त्यमा एउटा सानो पहाड छ र त्यो पहाडको टुप्पामा एउटा सेतो छाप्रो छ, जसको ढोकाहरू उनलाई त्यो ठाउँ र मान्छेको बारेमा केही थाहा छैन। उनको सपनामा उनी एउटा गाउँको दुवैतिर घाँस उम्रेको साँघुरो बाटोमा उभिन्छिन्। उक्त बाटोको अन्त्यमा एउटा सानो पहाड छ र त्यो पहाडको टुप्पामा एउटा सेतो छाप्रो छ, जसको ढोकाहरू हरिया छन्। उनी उक्त घरभित्र प्रवेश गर्छिन्। घरभित्र एउटा मान्छे सुतेको देख्छिन्। त्यो मान्छे सेतो कपाल र दारी भएको सानो र बुढो मान्छे हुन्छ। जब उनी उसको नजिकै जान्छिन्, त्यो मान्छे उठ्छ। उनी बोल्नको लागि मुख खोल्छिन्। उनी आफ्नो कोठामा बिउजिन्छिन्। ठाउँ र मान्छेको बारेमा थाहा छैन। किम त्यो सपनाको बारेमा आफ्नो साथी जेनेट विल्सनसँग पटक पटक कुरा गर्छिन्। एक दिन जेनेटले किमलाई उनको बुवाको गाउँमा फार्म हाउसमा केही दिन बिताउनका लागि प्रस्ताव गर्छिन्। यसरी गाउँमा जाँदा किम आफ्नो समस्याको समाधान हुन सक्ने देखेर उक्त प्रस्ताव स्वीकार गर्छिन्। किम र ज्यानेट दुवैजना गाडीमा गाउँतिर जाँदै हुन्छन्। बाटोमा जाँदा सुतिरहेकी किमले जब आँखा खोल्छिन्, उनले आफ्नो सपनामा देखेको जस्तै ठाउँ देख्छिन् र ज्यानेटलाई रोक्न भन्छिन्। जब उनी कारबाट बाहिर निस्किन्छिन्, उनले सपनामा देखे जस्तै सानो साँघुरो बाटो, पहाड र छाप्रो देख्छिन्। सुरुमा उनी सपनामा उभिए जस्तै बाटोको सुरुमा उभिन्छिन्। त्यसपछि बिस्तारै पहाडको माथि चढ्दै जान्छिन् र अन्त्यमा ढोकाको अगाडि उभिन्छिन्। उनलाई डर लागिरहेको छ। त्यहाँ सबै कुरा सपनामा देखे जस्तै थियो, तर एउटा फरक चाहिँ त्यो ढोकामा फर्से लेखिएको थियो। सपनामा जस्तै किम ढोकाको अगाडि उभिएर ढोकामा आवाज दिन्छिन्। ढोकामा कुर्दा उनका हातहरू कामिरहेका हुन्छन्। एक मिनेट पछाडि सेतो कपाल र दारी भएको एउटा बुढो सानो मान्छेले ढोका खोल्छ। उक्त बुढोले ढोका खोल्ने बित्तिकै डरले आँखा ठुला पार्छ र पुनः ढोका बन्द गर्छ। किमले उसलाई ढोका खोल्न अनुरोध गर्छिन्। उनले उसँग कुरा गर्न चाहेको कुरा गर्छिन् र बुढो मान्छेलाई के घर बिक्रीमा छ भनेर उनले सोधिन्। बुढो मान्छेले घर बिक्रीमा छ भन्छ, तर ऊ किमले घर किन्दिनन् भन्ने कुरामा ढुक्क भएको कुरा गर्छ, किनकि त्यो घरमा हरेक रात भूत आउँछ। त्यसपछि किमले उसले भूतलाई चिन्छ भनेर सोध्छिन्। बुढो मान्छेले भूत तिमी नै हो भनेर ढोका लगाउँछ। यो समरी सुनिसकेपछि तपाईहरूले the funny प्रकाशलाई सब्सक्राइब गर्नुहोला र कक्षा 11 र कक्षा 12 को कम्पलसरी इङ्ग्लिसमा सबै समरीहरू मैले यसै गरी भन्नेछु।